हेलो एभ्रिवान, नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा मोडल क्वेसन, यो चाहिँ के हो त? मोडल क्वेसन हो। सेट 2 लिएर आएको छु है। यसमा चाहिँ हामी कम्प्लिट क्वेसन गर्नेछौँ है। इङ्ग्लिस, नेपाली, म्याथ र सामान्य ज्ञानको सबै क्वेसनहरू चाहिँ यसमा सल्भ गर्छौँ। सो क्वेसनहरू चाहिँ के कस्तो हुन्छ भनेर हेरौँ है त। सबैभन्दा पहिला 1 नम्बरमा क्वेसन के छ त भन्दा नेपालको निशान छापको शीर्ष भागमा के रहेको छ है। यसमा के सोध्यो त भन्दा नेपालको निशान छापको शीर्ष भागमा के छ भनेर सोध्यो है। यो तपाईँलाई म निशान छापको सबै एउटै उसमा सिकाइदिन्छु। कसरी ख्याल गर्नु पर्यो भन्दा लाली गुराँस, यतापट्टि 7वटा लाली गुराँस छ र यतापट्टि 7वटा लाली गुराँस छ। टोटल कतिवटा लाली गुराँस भयो? 14वटा। भनेपछि निशान छापमा कतिवटा लाली गुराँस छ भनेर सोध्यो भने 14वटा। त्यसपछि यतापट्टि यस्तो खालको यस्तो फिता जस्तो छ र यतापट्टि यस्तो गरेर चाहिँ यहाँ चाहिँ के लेखिएको छ त? जननी जन्मभूमिश्च स्वर्गदोपी गरिएसी भनेर लेखिएको छ। त्यसपछि यहाँनिर तराई बनेको छ, तराईपछि यहाँनिर पहाड छ, पहाडको माथि के छ त? हिमाल छ र हिमालको पनि माथि के छ त? नेपालको झन्डा छ है। भनेपछि निशान छापको शीर्ष भागमा चाहिँ के रहेछ त भन्दा राष्ट्रिय झन्डा रहेछ है। के रहेछ त? राष्ट्रिय झन्डा रहेछ। र यहाँ चाहिँ के छ त? एकजना केटा र एकजना केटीले चाहिँ के गरेको छ त? हात मिलाएको छ, हातेमालो गरेको छ है। यसरी चाहिँ तिमीहरूको के छ भन्दाखेरि निशान छाप चाहिँ बनेको छ। यो पुरै बनावट नै तिमीहरूले टक्क दिमागमा राख्नुपर्छ है, हो यो कुरा बुझ्ने। त्यसपछि हाम्रो एन्सर के हुने भयो त भन्दा राष्ट्रिय झन्डा। नेपालको राष्ट्रिय झन्डा संविधानको धारा कतिमा उल्लेख गरिएको छ भनेको छ। धारा कतिमा उल्लेख गरिएको छ त? धारा 8 मा उल्लेख गरिएको छ है। धारा, अनुसूची यिनीहरू नि पढ्नुपर्छ है। नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाहरूले स्वर रहेको छ हैन, कतिजना गायक गायिकाहरूको स्वर रहेको छ भनेर सोध्यो भने 20 जना गायक गायिकाहरूको चाहिँ स्वर रहेको छ। अब 672लाई 7ले भाग गर्दा कति हुन्छ भनेको छ है। अब यो चाहिँ तपाईँले भाग गर्न सक्नुहुन्छ, मैले गरेर देखाइरहनु पर्छ जस्तो मलाई लाग्दैन है। अब यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 4को ए नम्बर 96 हुन्छ है। भारत र चीन दुवै देशलाई नछुने जिल्लाहरू कतिवटा छन्? नछुने जिल्लाहरू कतिवटा छन् भन्यो भने 37वटा चाहिँ छ नछुने। सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला कुन हो भन्यो भने सबैभन्दा धेरै चाहिँ सर्लाही हो, सबैभन्दा थोरै चाहिँ रुकुम पूर्व अथवा पूर्वी रुकुम हो। स्याङ्जा कुन प्रदेशमा पर्छ भनेको त स्याङ्जा, अब हेर स्याङ्जा, पर्वत, गोर्खा है अनि पोखरा, यो सबै सँगसँगै भएको ऊहरू हो, जिल्लाहरू हो। यिनीहरू चाहिँ कहाँ छ त? गण्डकी प्रदेशमा छ। कर्णाली नदीलाई भारत पुगेपछि के नामले चिनिन्छ भनेको छ। के नामले चिनिन्छ त कर्णालीलाई? घाँगरा नामले चिनिन्छ। पोखरीमा खसेको पात पन्छीले टिपेर फाल्ने पोखरी कुन हो है? तिमीहरूलाई चाहिँ अब यस्तो ताल तलैया पोखरीबाट क्वेसन सोध्दैन, तर पनि यो क्वेसन चाहिँ अब राखिदिएको छ। सो कतिले चाहिँ पञ्चासे पोखरी पनि भन्छ, कतिले दुध पोखरी पनि भन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ प्लिज कमेन्टमा गर्नुहोस् है त। घडियाल गोहीको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, अब हेर है, चितवन राष्ट्रिय निकुञ्ज यसको एन्सर हो। चितवन राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडा, घडियाल गोही यिनीहरू चाहिँ के छ त? फेमस छ। अर्को भनेको नेपालमा सर्वाधिक टुरिस्ट घुम्न जाने राष्ट्रिय निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज हो। यो कुरा ख्याल गर्नु पर्यो है। नेपालको सबैभन्दा धेरै चरा पाइने राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ है। चरा पाइने राष्ट्रिय निकुञ्ज सबैभन्दा धेरै, यसको आन्सर के हो त? मकालु वरुण राष्ट्रिय निकुञ्ज। क्षेत्रफलको हिसाबले नेपाल सागको कतियौँ ठुलो राष्ट्र हो भनेको छ। यो चाहिँ चौथो ठुलो राष्ट्र है नेपाल चाहिँ। 19लाई 19ले गुणान गर्दा कति हुन्छ भनेको छ है। 19लाई 19ले गुणान गर्दाखेरि कति हुन्छ त? हाम्रो 361 हुन्छ है, 361 हुन्छ। सहसेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ त? सहसेनानी, सह भनेपछि के भनिन्छ? क्याप्टेन। लेफ्टिनेन्टलाई चाहिँ के भन्छ? उपसेनानी। मेजरलाई चाहिँ के भन्छ? सेनानी भन्छ है। हाम्रो एन्सर के रहेछ त? क्याप्टेन। उपरथीलाई बिदा दिने अन्तिम अधिकारी कसमा निहित हुनेछ भनेको छ। अब कसले कसलाई बिदा दिने भनेर पढ्नुपर्छ। हेर है, प्रधान सेनापतिलाई कसले बिदा दिने? रक्षा मन्त्रीले दिने प्रधान सेनापतिलाई है। रथी, उपरथी वा सो सरकोलाई कसले दिने? प्रधान सेनापतिले दिने। भनेपछि उपरथीलाई कसले दिने रहेछ त? प्रधान सेनापतिले दिने रहेछ। अर्को छ, सहायक सेनानीदेखि सहायक रथीसम्म कसले बिदा दिन्छ भनेर, त्यो चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुख है, त्योभन्दा तलको चाहिँ सम्बन्धित कार्यालय प्रमुखले दिन्छ। नेपालको संविधान 2072 अनुसार धारा 267 मा राष्ट्रपति नेपाली सेनाको को रहने व्यवस्था रहेको छ भनेको छ। को रहने व्यवस्था रहेको छ त? परमाधिपति रहने व्यवस्था रहेको छ। अब यो क्वेसन चाहिँ गरिदिनु पर्ला है, यक्सको मान कति हुन्छ भनेको छ। यक्सको मान कसरी निकाल्ने त भन्दा 12 plus 2x is equal to 18। अब के गर्नु पर्यो त? यो 12लाई यो साइडमा लैजानु पर्यो। भनेपछि 2x is equal to plus 12 छ, उतापट्टि जाँदा के हुन्छ? माइनस 12 हुन्छ। भनेपछि 18 माइनस 12, किनकि यहाँ प्लस छ, उतापट्टि जाँदा माइनस हुन्छ। यहाँनिर 2x हुने भयो 12, 13, 14, 15, 16, 17, 18, कति भयो त? 6। भनेपछि यक्स is equal to 6 by 2, 2 तिया 6, भनेपछि हाम्रो 3 एन्सर आयो। 3 कहाँ छ त? यहाँ छ। रामले एउटा सामान रु यतिमा किन्यो र यतिमा बेच्यो भने नाफा कति होला अरे। अब यो क्वेसन पनि के गर्नुपर्ने छ र? यसमा यो घटाइदेऊ, एन्सर आउँछ। ल 18 नम्बरको एन्सर कति हो कमेन्टमा लेख्नुहोस् है त। 2800 को 18% कति हुन्छ भनेको छ। 2800 को 18% कति हुन्छ? यस्तो खाले क्वेसन आयो भने कसरी गर्ने त? 2800, अब को भनेको ठाउँमा के राख्ने? मल्टिप्लाई को 18% is equal to दिने है। 2800 इन्टु 18 बाई 100, पर्सेन्टेज आउने बित्तिकै 100, यो दुईवटा जेरो, यो दुईवटा जेरो काट्यो। अब 18 र 28 मल्टिप्लाई गर्नुहोस्, 18 र 28 मल्टिप्लाई गर्नुहोस्, जति एन्सर आउँछ त्यही नै हाम्रो फाइनल एन्सर भयो है। यो 19 नम्बरको पनि के एन्सर हो तपाईँहरू कमेन्टमा लेख्नुहोस् है त। नेपाली सेनाको अमलदार कर्मचारीको दर्जाइनी चिन्ह के हो है? सुरुमा के छ? सिपाही, सिपाहीको केही पनि छैन। त्यसपछि प्युट एक धर्के फिता, त्यसपछि अमलदार दुई धर्के फिता, दुई धर्के फिता। तलको मध्ये सबैभन्दा सानो दर्जा कुन हो? प्युट, सिपाही, सुबेदार, अमलदार। यति मध्येमा सिपाही चाहिँ सबभन्दा सानो, किनकि सिपाही, प्युट, अमलदार, हुद्दा, जमदार, सुबेदार यसरी हुन्छ है। फलोवर्सको अवकाश हुने उमेर कति हो त? 55 वर्ष। सार्क सदस्य राष्ट्र मालदिप्सको राजधानी, मालदिप्सको चाहिँ माले। जीवित मानिसको जन्मोत्सव मनाइन्छ भने मरेको मान्छेको के मनाइन्छ? यो चाहिँ जयन्ती मनाइन्छ है, पृथ्वी जयन्ती, बुद्ध जयन्ती। Shopkeeper sells potato by kilo. अब यहाँनिर चाहिँ हुन्थ्यो, यहाँनिर चाहिँ राख्नु पर्थ्यो सपकिपर्स। अब यहाँनिर फेरि सपकिपर्स आएको छ, यसमा अब कहाँनिर ड्यास भन्ने छैन, यो क्वेसन नै मिस्टेक छ, अहिलेको लागि काटिदिउँ। I stay at home Saturday. अब यहाँनिर के लगाउने भन्ने कुरा आउँछ। जहिले पनि लास्टमा डे आएपछि है, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, holiday, martyrs day, Christmas day, जेसुकै डे आओस् हामीले अन लगाउनु पर्यो। डे आउने बित्तिकै के लगाउने? अन लगाउने। I went to Kathmandu bus. म काठमाडौँ जाँदैछु, के युज गरेर? बस युज गरेर। यस्तो खालको म कतै जाँदैछु कुनै गाडी युज गरेर भने हामी के लगाउँछौँ? बाई बस। ख्याल गरौँ है। We can go, हामी फेरि जाँदैछौँ, जाने बित्तिकै जाँदाखेरि के लगाउनु पर्यो? By taxi. By अप्सनमा छ रहेछ, ल by taxi. The plural form of bench, बेन्चको plural form के हुन्छ? बेन्चेस। अब यहाँनिर हेर, I ate rice भनेको छ, यो चाहिँ कुन टेन्स हो भनेर पत्ता लगाउनु पर्नेछ। I ate rice, यहाँनिर के छ? एट भनेपछि यो के हो? भर्ब टू। भर्ब टू भएपछि यो सिम्पल पास्ट। कहाँ छ सिम्पल पास्ट? यहाँ रहेछ, ल simple past. He book today. अब हीसँग हेर है, मैले तिमीहरूलाई के भनेको थिएँ भन्दा सिङ्गुलर नाउन अथवा प्रोनाउन आयो भने हामीले के लगाउनु पर्छ? प्लुरल भर्ब, प्लुरल भर्ब लगाउनु पर्छ भनेर भनेको थिएँ मैले। ही भनेको के हो? सिङ्गुलर, एकजना भनेपछि हामीले कुन भर्ब लगाउनु पर्यो? प्लुरल भर्ब लगाउनु पर्यो। Read singular verb reads, plural verb आयो नि त रिड्स। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुन्छ त? यो बी नम्बर हुन्छ है त। सी is living Kathmandu यो डेटमा। अब हेर, यो यस्तो खाले क्वेसनले तिमीहरूलाई झुकाइरहेको हुन्छ। यदि फुल डेट आउँछ, जस्तै 12 जनवरी, 13 जनवरी, 14 जनवरी होइन, 19 मार्च, 7 मार्च, यसरी डेट आउँछ भने चाहिँ हामीले के लगाउनु पर्यो? अन लगाउनु पर्यो। तर यहाँनिर 12th हटाइदिएको भए, यहाँ जनवरी मात्रै राखेको भए चाहिँ के हुन्थ्यो? इन हुन्थ्यो है। जनवरी मात्रै भएको भए इन हुन्थ्यो। अनि 12 जनवरी 2011 हुँदाखेरि फुल डेट छ, झन् फुल डेट छ भने पनि अ नै भयो। तर यो 12 जनवरी हटाएर हामीले 2011 भन्छौँ भने पनि के लगाउनु पर्यो? इन नै लगाउनु पर्यो है। 2011 मात्रै आयो भने के लगाउने? इन लगाउने है। यस्तो सिम्पल सिम्पल कुराहरू पनि ख्याल गर्नुपर्छ। My father is MP. MP भनेको एउटा पोजिसन हो होइन, काम हो, प्रोफेसन हो। भनेपछि एमपी यो के आएको छ? ए भनेपछि यो के हो? स्वर वर्ण। भनेपछि यो के हो त? An MP. There is university in Kathmandu. अब युनिभर्सिटी you भए तापनि मैले तिमीहरूलाई के सिकाएको थिएँ भन्दा युएनआई आउने बित्तिकै, जस्तै युनिभर्सल, युनिभर्सिटी, युनाइटेड, युनियन यस्तो आउने बित्तिकै के लगाउने? अ लगाउने भनेर भनेको थिएँ। A university is in Kathmandu भनेपछि के लाग्छ त? A university. तलका शब्दहरूमा नाम छुटाउनुहोस्। सगरमाथा नाम हो यसमा। तलको शब्दहरूमा सर्वनाम छुटाउनुहोस्। यसमा सर्वनाम के हो त? हामी सर्वनाम हो। तिम्रो अक्षर राम्रो छैन, यसमा विशेषण कुन हो त? राम्रो होइन, राम्रो चाहिँ के हो त? विशेषण हो। एक वचन प्रथम पुरुष कुन हो भनेको छ। एक वचन प्रथम पुरुष, एक वचन यो प्रथम पुरुष यही भइहाल्यो होइन, एक वचन प्रथम पुरुष भयो। सुरेन्द्र गीत गायो, सुरेन्द्रले गीत गायो भनेपछि ले। महिला शब्दको बहुवचन के हुन्छ? महिलाहरू। अतीतको विपरीतार्थक शब्द के हुन्छ? अतीतको के हुन्छ? वर्तमान हुन्छ है। आगमन, आगमन गर्नु भनेको सुरुवात गर्नु है, आगमन गर्नु भनेपछि अन्त्य, आगमनको के हुन्छ? अन्त्य हुन्छ। ऊ कुर्सीबाट खस्यो, ऊ कुर्सीबाट खस्यो, विभक्ति कुन हो त? बाट। भनेपछि बाट छ अप्सनमा छ, बाट खस्यो। खान्छको बहुवचन के हुन्छ भनेको छ? बहुवचन खान्छन् हुन्छ है। सैनिक ऐन 2063 को दफा 3 बमोजिम क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरूको तलको मध्ये को हुन् भनेको छ। अब हेर है, क्षेत्राधिकारभित्र पर्ने सैनिक ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्ति यो पनि पर्यो, नियुक्त हुन छानिएको व्यक्ति यो पनि पर्यो, सेवामा रहेको व्यक्तिहरू यो पनि पर्यो। अब माथिको सबै चाहिँ हाम्रो एन्सर हुने भयो। नेपाली सेनाको नियुक्ति सम्बन्धी अयोग्य सम्बन्धी व्यवस्था, अयोग्यता सम्बन्धी व्यवस्था चाहिँ दफा कतिमा लेखिएको छ त? दफा 13 मा लेखिएको छ। नेपालको सबैभन्दा पुरानो राजमार्ग यो चाहिँ त्रिभुवन राजमार्ग। पूर्व पश्चिम महेन्द्र राजमार्गको लम्बाइ कति छ भनेको छ? यो चाहिँ 1027 किलोमिटर छ है। नेपालको संविधानको कति अनुसूचीमा नेपालको राष्ट्रिय झन्डा सम्बन्धी, अब अनुसूचीमा चाहिँ हेर है, राष्ट्रिय झन्डा सम्बन्धी भनेर आयो भने अनुसूची 1 है, राष्ट्रिय गीत सम्बन्धी भनेर आयो भने अनुसूची 2 र निशान छाप सम्बन्धी भन्यो भने अनुसूची 3 है। 49 को ए एन्सर भयो। तलको मध्ये भोटमा मूल भएको नदी कुन हो? भोटमा मूल भएको नदी यो चाहिँ अरुण हो है। अब हाम्रो इङ्ग्लिसहरू गणितहरू सरर छ, त्यो पनि गरौँ है त। अब यहाँनिर छ he played football, यहाँ हेर प्लेड मतलब खेल्यो। सबभन्दा पहिला के गर्नु पर्यो? सामान्य भूतमा चेन्ज गर्दाखेरि होइन, किनकि यो प्लेड भनेको के हो? पास्ट हो, यसलाई सामान्य भूतमा चेन्ज गर्नु पर्यो। लास्टमा के आउनु पर्यो? थियो, त्यस्तो आउनु भएन के। खाए, सुते, उठ्यो, नाच्यो, खायो, खाएम, यस्तो आउनु पर्यो। यी भनेपछि के हुन्छ? उसले फुटबल, उसले फुटबल, यहाँसम्म सबैको मिल्छ है। उसले के गर्यो त? फुटबल अथवा भकुन्डो जे लेख्दा नि हुन्छ, फुटबल के गर्यो त? खेल्यो। उसले फुटबल खेल्यो, खेल्यो, खेलेको थियो लेख्यो भने गल्ती भयो, खेल्यो है। के को प्रयोग गर्न पाएन? एको, एका एकीको प्रयोग गर्न पाएन है, एको एका एकीको प्रयोग गर्न पाएन, खेलेको थियो प्रयोग गर्न पाएन। The flower is red, के छ त? फुल, फुल कस्तो छ त? रातो छ, फुल रातो छ। We eat rice, हामी भात खान्छौँ, हामी भात खान्छौँ, सक्यो। आकाश निलो छ। अब धेरैले के गर्छ त? स्काई is blue लेखिदिन्छ, स्काई is blue, तर स्काईको अगाडि के आउनु पर्यो? युनिक थिङ, स्काई, अर्थ, यसको अगाडि के आउनु पर्यो? The sky is blue, यो चाहिँ स्मल, स्काई is blue. हामी धनी मान्छे होइन, हेर है, हामी धनी मान्छे होइन, अब हामी भने के हो? वी, धनी मान्छे होइन, are not, we are not rich. अब यहाँनिर मान्छे भन्दा म्यान लेख्छौ क्या तिमीहरू, म्यान लेख्ने होइन नि, पिपुल। हामी धनी मान्छे होइन, we are not rich people है, we are not rich people. अब यो रिभरको के हुन्छ? ब्रिज हुन्छ। कम्प्युटरको के हुन्छ? साइन्टिफिक इन्भेन्सन हुन्छ। मिडियाको के हुन्छ? न्युज पेपर हुन्छ। दसैँको के हुन्छ? कल्चर हुन्छ। दसैँ कल्चर हो नि त है। अब यो जोड घटाउ गुणान भाग तिमीहरूलाई गर्न आइहाल्छ होला। सो म यसमा टाइम वेस्ट गरिनँ। यो 2 नम्बर पनि तिमीहरूलाई आइहाल्छ होला। सो यो अक्षरलाई अङ्कमा, अङ्कलाई अक्षरमा, यो पनि तिमीहरूलाई आइहाल्छ। सो अब यो क्वेसनहरू हेरौँ है त। यिनीहरू चाहिँ अलिकति पोइन्टमा निस्किरहेको छ, तर पनि तिमीहरूलाई गर्ने तरिका म सिकाइदिन्छु। एन्सर के आयो कमेन्टमा लेख्नुहोस् है। 28 x plus 3 is equal to 18 x minus 7। यो क्वेसनलाई हेरौँ। सुरुमा के छ, म इङ्ग्लिसमा लेख्छु यो चाहिँ 28 x plus 3 is equal to 18 x minus 7। यो क्वेसन गरौँ। 28 यक्स र 13, यो 18, यो सुरुमा के लैजानु पर्यो? यतापट्टि लैजानु पर्यो। गर्दाखेरि 28 x minus 18 x is equal to, अब यो प्लस थ्रीलाई कता लैजानु पर्यो? यतापट्टि लैजानु पर्यो। पहिले माइनस सेभेन छ, माइनस सेभेन माइनस थ्री, 28मा 18 घट्दा कति हुन्छ? 10 x। अब यो दुईतिरै माइनस, अगाडि पनि माइनस पछाडि पनि माइनस भयो भने हामीले माइनसको साइन लेख्ने र जोड दिने। 7 8 9 10, 10 x is equal to minus 10 divided by 10। यसरी चाहिँ 10 1 जा 10 गर्दा x is equal to minus 1, यसरी एन्सर आउँछ है। अब 2700को कति प्रतिशत यतिको 10 प्रतिशतसँग बराबर हुन्छ, यो गर्ने तरिका सिकाइदिन्छु है म। मेरो चार्ज सकिसक्यो, त्यही भएर 2700को कति प्रतिशत भनेको ठाउँमा यक्स प्रतिशत केसँग बराबर हुन्छ? 2600को को भनेपछि मल्टिप्लाई 10 प्रतिशतसँग बराबर हुन्छ। यो गर्नु पर्यो। अब के गर्नु पर्यो? 2000, यसलाई के गर्नु पर्यो त? 2700 into x by 100 is equal to 2600 into 10 by 100। अब समीकरण गर्ने, एन्सर निकाल्ने है, गर्नुपर्ने त्यही हो। अब यो पनि नाफा नोक्सानको फर्मुला हो, पहिला नाफा निकाल्ने त्यसपछि नाफा प्रतिशत निकाल्ने। अब यो पनि तिमीहरूले गर्न सकिहाल्छ। सो अहिले चाहिँ चार्ज सकियो, बाई बाई। ल त अब तिमीहरूले गर्न सकिहाल्छ है त।